एभ्रिवान नमस्ते, स्वागत छ सबैलाई फेरि पनि एउटा नयाँ भिडियोमा। सो गाइस, मैले चाहिँ धेरै पछि भिडियो बनाएको छु र अहिले चाहिँ म भर्खर नुहाइधुवाइ भ्याएर कफी खान लागेको छु र कफी खाँदैछु। र कफी खाँदै मैले चाहिँ धेरै पछि भिडियो सुट हाने, लगभग 20 न्यु इयर पछि चाहिँ मेरो यो फर्स्ट भ्लगै होला होइन। र त्यही नै हो। र एक्सर्साइज नगरेको पनि धेरै भइसकेको छ। होम जिम चाहिँ हाम्रो कम्प्लिट भइसक्यो र अब चाहिँ मैले राम्ररी एक्सर्साइज गर्नेछु। र अहिले चाहिँ बडीको हालत पनि एकदमै लो भइसकेको छ, तपाईँहरूलाई मैले अहिले देखाउनेछु। अब चाहिँ मेरो जतिखेरसम्म 5K subscriber पुग्दैन त्यतिखेरसम्म चाहिँ मैले डेली भ्लग हाल्ने ट्राई गर्नेछु होइन। अब चाहिँ फेरि मैले आफ्नो बडीलाई ट्रान्सफर्म गर्नेछु, किनकि मेरो बडी चाहिँ अहिले एक्सर्साइज नगर्दा चाहिँ एक महिना भयो लगभग मैले एक्सर्साइज नगरेको होइन। होम जिम बनाउँदा पनि मैले गरेको थिएन र अब चाहिँ मैले ट्रान्सफर्म गर्नेछु आफ्नो बडीलाई होइन। र त्यही नै हो। अब चाहिँ मैले जतिखेरसम्म मेरो 5K subscriber पुग्दैन त्यतिखेरसम्म चाहिँ र डेली भ्लग हाल्नेछु, फिटनेस भ्लग होइन। अनि अहिले चाहिँ गाइज मैले भर्खर नुहाएँ होइन, अनि नुहाइसकेपछि चाहिँ एकदमै धेरै चिसो भयो कि, अनि त्यसपछि चाहिँ कफी बनाएर कफी खाँदैछु। खाना त खाइसकेँ, त्यही पनि फेरि चिसो भयो र अब चाहिँ म घाममा जानेछु। यो चाहिँ गाइज हाम्रो घरमा यो लालुपाते फुल पनि छ, देख्न सक्नुहुन्छ। लालुपाते फुल चाहिँ उतातिर ढल्किन्छ। आमाले चाहिँ यहाँ टपरी फुट्दै हुनुहुन्छ। अहिले चाहिँ गाइज मेरो बडी चाहिँ केही पनि छैन, किनकि मैले चाहिँ एक महिना जति चाहिँ एक्सर्साइज नै गरेन होइन। जिम गएँ अनि जिम गरेर आएपछि चाहिँ मैले होम जिम बनाउन थालेँ होइन। अनि त्यसपछि चाहिँ मैले एक्सर्साइज नै गरेको छैन र अब चाहिँ मैले फुल्ली ट्रान्सफर्म गर्नेछु। र बडी पनि पुरै केही एनर्जी पनि छैन, सबै बडी जति सुकिसकेको छ। र अब चाहिँ हामी फेरि ट्रान्सफर्म गर्नेछौँ। तपाईँहरूलाई चाहिँ मैले बडी देखाउँछु अहिलेको बडी कन्डिसन। देखिहाल्नुभयो गाइज, मेरो बडीमा चाहिँ अहिले मसल मास चाहिँ पुरै घटिसकेको छ र अब चाहिँ मैले खतरा ट्रान्सफर्म हान्नेछु होइन। र त्यही नै हो, पहिलाको जस्तै पहिलाभन्दा नि बेटर बनाउने छु। र भिडियो चाहिँ हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आज चाहिँ मैले धेरै एक महिनापछि चाहिँ बल्ल एक महिनापछिको ग्यापमा चाहिँ मैले बल्ल आज एक्सर्साइज हान्दैछु। ट्रान्सफर्म गर्दाखेरि चाहिँ मैले मेरो हल्का क्यालिस्थेनिक स्किलहरूलाई नि सिक्नेछु होइन, जस्तै muscle up, front lever, hand स्ट्यान्डहरू यिनी सिक्नेछु। आज चाहिँ ट्युसडे हो र त्यही भएर चाहिँ आज चाहिँ मैले लेग र आफ्नो सोल्डरलाई चाहिँ ट्रेन गर्नेछु र भिडियो चाहिँ लास्टसम्म हेर्न नबिर्सिनु होला। वर्कआउट गर्न लागिसकेँ, वार्मअप चाहिँ भइसकेँ र अब चाहिँ मैले लेग वर्कआउट हान्नेछु। वार्मअप चाहिँ मैले मजाले गरेँ, धेरै पछि एक्सर्साइज गर्दैछु त्यही भएर होइन। र अब चाहिँ लेगको वर्कआउट चाहिँ मैले यता हान्नेछु, किनकि उताको त्यो भुइँ चाहिँ प्लेन छैन कि सम्म छैन होइन, होचो अर्को छ, त्यही भएर डिसब्यालेन्स हुन्छ। र त्यही भएर लेगको ब्याकहरूको वर्कआउट चाहिँ केही वर्कआउट चाहिँ मैले यतै पर्फर्म गर्छु आज चाहिँ लेगको वर्कआउट। र भिडियो हेर्दै जानु। सुरुमा चाहिँ अब स्क्वाट हान्छु होइन। मैले चाहिँ लेगको वर्कआउट सकिसकेँ र फाइनली अहिले चाहिँ रात पनि परिसकेको छ र अब चाहिँ मेरो सोल्डरको वर्कआउट मात्रै बाँकी छ। सोल्डर ज्याप हान्छु अनि पछि भेट्छु गाइज। लेगको चाहिँ बल्ल बल्ल सकियो, धेरै पछि हान्दा चाहिँ पुरा लेग्स मसलै पुरा दुखेर पुरा भयङ्कर भएको छ आज चाहिँ होइन।
यता आगो बालेर आगो ताप्दैछौँ। यता चाहिँ रोसिका बनिरहेको छ। र मैले चाहिँ एक्सर्साइज गरेर नि भइसकेँ होइन। अब चाहिँ एडिट गर्न बाँकी छ भ्लग हाल्नको लागि। र अब चाहिँ मैले आगो ताप्दैछु। आगो तापौँ।